यसलाई नुन लाउँछु ल अलिकति। मसला पिसेको थिएँ मैले अघि नै। यो पनि ठुलै भएको छ अहिले। उखाले ल। यो चाहिँ आज हामी तरकारी खानेछौँ बिहान। कस्तो बल परेको त हौ। ल, अब चाहिँ घर जाउँ है। यो सब्जी, मसला, अरू सबै कुरा घरमै छ। अब चाहिँ म घरमा आइपुगेको है। घरमा चाहिँ अब भाँडामा कोपी धुन लागेको छु। यो चाहिँ लसुन है, हाम्रो चाहिँ अब हरियो लसुन खान नभइसकेको छ। यो लसुन चाहिँ हालिराखौँ। अब किचनतर्फ लागौँ है त। अब यो काटेको बासन पनि बोक्नु पऱ्यो। म चाहिँ चामल लगाइदिन्छु अनि तरकारी काट्छु ल। ए, झर्छ त हौ धुन। यसले हाल्नु पऱ्यो, अप्ठ्यारो हुन्छ हात लाउनु। ल, चामल लगाएँ है। म चाहिँ यहाँ चामल लगाइसकेँ, पानी उम्लिनु लगाइसक्यो। दाल पो त एउटा यहाँ फालौँ। मकैको चामलको भात मिसाएर खाने हामी चाहिँ। पानी दिनुपर्छ। एउटा मात्रै हुन्छ कि यो चरा? जोडी हो। अनि एउटा भन्दा कराएको सुनिन्छ त नि। त्यस्तो म जहिले एउटा मात्रै जस्तो लाग्छ कि सुन्छु, सुन्नु चाहिँ आइरहेको हुन्छ। रुघा लाग्यो जस्तो भएर के। आज चाहिँ हाम्रो भान्सामा चाहिँ दाल अनि भात, मकैको चाख्रा छ मिसाएको, अनि कोपी पाक्ने छ, कोपी, यहाँ चाहिँ आलु पनि छ। अब चाहिँ म यहाँ कोपीहरू काट्छु, यहाँ राखेर यसलाई चाहिँ एकछिन खाना चलाउनुपर्छ। म चाहिँ अब कोपी काट्छु र यता फर्केर टक्कसँग लुगा हाल्ने यस्तो छ। यो चाहिँ कोपी लाउँ, थालमा चाहिँ कोपी लाउँ यहाँनिर काटेर। यहाँ चाहिँ सपु लाउँ है एकछिन। सपु, प्याजको पत्ता अनि छेपीको पत्ता चाहिँ मिसमास भयो एकै ठाउँ, एकै ठाउँमा। ल। हाम्रो घरमा कोपी बल्ल बल्ल यत्रो भएको है, योभन्दा ठुलो पनि छ तर हामी नलिएको। ल, अस्ति भर 100 रुपियाँ केजी किनेर खाएको, अब घरकै खाउँ न एउटा। यसको चाहिँ म अचार लाउने छु, यसको अचारको भिडियो पनि आउनेछ है हाम्रो। यसरी बन्दाको फुलकोपी र हरियो मटरको अचार चाहिँ मिठो लाग्छ है हामीलाई चाहिँ। कसले खाएको यसलाई? फकिसक्यो यो। त्यहाँ लाउनु पऱ्यो सिसाको बट्टामा। खतम पो गरेको अस्ति लगाएर त। यो पात पनि मिठो हुन्छ नि त ग्रेभी बनाउँदाखेरि त। के मुख बिगार्नुहुन्छ हौ? पसलमा यति लामो लामो हुन्छ। यो पनि हाम्रो किनेर खाएको जस्तो मानौँ न। हरियो सागपात खानु राम्रो हो नि त, कस्तो मुख बिगार्नुहुन्छ? रिस उठ्दो।
ल नि त तपाईँलाई म नलाइकन पकाइदिन्छु। ल यता म त यसरी पो चुडाउनु पर्यो, यसरी पो आउँछ फेरि मजाले है। यो बेला ठिक्क खानु बेला भएको छ है। पोहोर त फक्रेर नि लै अचार यस्तो बनाउँदा बनाउँदाखेरि त्यहाँदेखि दिप्सानको बिहेको बेलामा थियो अचार बनाउने मेरो कार्यक्रम चाहिँ। दिप्सानको बिहे थियो नि त पोहोर माघमा, अनि त्यो भएर म चाहिँ त्यो बेला अचार बनाउनु पर्ने हतार हतार। मेरो चाहिँ होइन, उता मेरो अलिक ढिलो थियो नि त। यो चाहिँ मलाई काँचो नै मनपर्छ है कोपी चाहिँ। अघि मैले फर्स्टमै खाइसकेँ सुरुमै। यति नै बनाऊ है। तरकारी कोपी चाहिँ यति काटेँ है मैले चाहिँ, सबै काटिदिएको हो। एउटा खाऊँ है त। मलाई चाहिँ काँचो नै मनपर्छ है। राखौँ यहाँनिर। दाल पाकिसक्यो। अब म यहाँनिर आलु काट्छु ल। अब बटुको ल्याउँछु ल आलु काट्ने। चक्कु कहाँ छ? आलु चाहिँ तास्नु पर्यो यसमै। आलु है यो चाहिँ, आलु केलाउँ। ए मरेको छिटो भयो अहिले मैले छिटो भयो यहाँ नि पकाएको नि त दाल चाहिँ, त्यही भएर दाल चाहिँ छिटो मऱ्यो है। अब चाहिँ हेर्नेछु म यसलाई कस्तो भयो, फेरि पाएको छैन भने फेरि बसाउँछु। तर अब लगभग पाक्यो पनि होला। बिहानै पनि लगाएको, अघि फेरि आगो लगाएको छु। आलु चाहिँ मसिनो छ है हाम्रो चाहिँ, एउटा ठुलो छ, अरू मसिनो मसिनो छ। मैले आलु हिजो पनि आलु पकाएको नि त, आलु सिमी के पकायो अर्को, आलु सिमी अनि के पो पकाएको थियो अर्को, के ऊ करेलाको बिहानी साँच्ची। मेरो चाहिँ काम गर्दाखेरि यसरी घोप्टो गर्ने बानी छ, यता हेर्ने बानी छैन। जहिले यता घोप्टेर यसो गरौँ भने यताको हात काट्छ नि त नि, चक्कु फेरि कम्ती लाग्ने छैन हाम्रो। ल आलु यति नै।
आलु चाहिँ काटेँ ल, कलिलो छ हातले नै चपिङ बोर्डमा नकाट्ने। यता मेरो खाना पनि पाकिसक्यो, देखाउनु त। खाना पनि यता मेरो पाकिसकेको छ। अब छोप्ने बेला हुँदैछ लगभग। यो आलु बढ्नु पाको। धनियाँ पनि बिर्सेछ हौ हामीले अघि। होस् है, अब उठ नि त, धुलेदार पनि छ नि त। मैले खाना चाहिँ यहाँ चढाइसकेँ। अब चाहिँ यसलाई छोप्नेछु। एकछिन बफ्याउनुपर्छ अनि मात्रै। एकछिन अघि छोपेर होला ऊ माथिबाट के के लागेको छ, यसकै हो, खानाकै हो। मसला पिस्नु पऱ्यो अब हिन्दी। मसला पिस्नु पऱ्यो। मसला चाहिँ हामीलाई एकदमै चाहिन्छ है, किनभनेदेखि हामी तरकारीमा मसला चाहिँ एकदमै खान्छौँ, किनभने पिसेर मसला नलाएको तरकारी मिठै लाग्दैन। त्यही भएर मसला चाहिँ हामीलाई एकदम चाहिन्छ जहिले जेमा पनि। मैले नलाउने भनेको चाहिँ के हो, सिमी सागमा लाउँदिनँ अनि सागमा लाउँदिनँ। तर साग त खानै मन छैन मलाई। मलाई अब एकदम मन परेको चाहिँ हो च्याउ खान मनपर्छ, तर यता पाउँदैन नि त, त्यही भएर मलाई त खाउँ खाउँ लागेको होला। नहुने चिज फेरि यस्तो खानु हुन्छ मनपर्छ नि, हुँदाखेरि केही कुराको वास्ता हुँदैन, बुढी त वास्ता हुँदैन अरे भन्नुहुन्छ हाम्रो बुढाले। यसमा अदुवाको बोक्रा लाउनु पऱ्यो, ताछेर लाउनु पऱ्यो। यस्तो भयो है दुईजनाको दाल। थोरै बनाएको आज मैले दाल, किनभने भरे हामी अर्कै खाने प्लान छ के। भरे चाहिँ हाम्रो दाल होइन, दाल भात होइन, अरू नै खाने प्लान छ, त्यही भएर मैले दाल थोरै बनाएको आज। त्यही कालो बढी लाग्छ भने दालमा। छेपी झार्नु पर्ने थियो, पानी ढाडो पो चलाउँदैछु। ठुक्क कस्तो है खादिहाल्यो फेरि। कस्तो धेरै पाताहरू दुखिरहेछ भने। दाल झाँटिनँ है, तरकारीमा हाल्थेँ यो। कुन कुन छेपी, कुन कुन लसुन बिर्स्यो, यो छेपी जस्तो देख्यो हेर्दाखेरि। पानी छ क्या यहाँनिर। आगो पनि बल्नु खोज्दैन कि। राम्रो राम्रो धेरै लागेछ फेरि। खतम भयो। छ्यापी र प्याज चाहिँ मिसिएछ क्या, अब एउटैमा लगाइदिने। अब मैले खास गरेर चाहिँ यो छ्यापी चाहिँ दाल झार्नु भनेको अब मिसमास भइसक्यो ठाउँ। ए एउटैमा हालिदिने अब के भयो त। काउली पनि लगाइसकेँ मैले चाहिँ एकैचोटि, किनभने कलिलो छ नि त आलु पनि, काउली पनि कलिलो छ, फेरि फ्यात्त हुन्छ भने लगाइदिएको एकैचोटि। यो मसला झिक्ने चम्ची ए अर्को पनि ल्याएछु अघि। बेसार धेरै लगायो भने तितो हुन्छ, हाम्रो फेरि गाउँघरको बेसार चाहिँ थोरै हाल्नु, त्यही भएर धेरै हाल्नु हुँदैन। उस्ता उस्ता झन्डै है, अलिकति सानो मात्रै हो। एकछिनमा लाउनु पऱ्यो भरे भरे। यसलाई चाहिँ नुन लाउँछु ल अलिकति, यसलाई पुग्ने गरी नुन लाउँछु अलिकति भन्नाले पनि। ल नुन अब म टमाटर पनि लगाइदिइहाल्छु ल। मसिनो टमाटर यस्तोहरू चाहिँ ठुलो हाल्नु पऱ्यो, मसिनो हाल्नु पऱ्यो। फेरि पाकेर चाहिँ फुटिसक्यो यहीँ उचाल्दा पछार्दा। त्यो लाउँछु ल अलिकति, किनभने पखाल्नु त पऱ्यो नि त। अलिकति लगाएँ मैले नुन र टमाटर चाहिँ लगाइसकेँ बेसार, बाँकी मसला एकछिनमा लाउँछु। एकछिन छोप्नुपर्छ यो बेसार टमाटर होइन, फटफट फुट्छ अब एकैछिन है त। यो हेरौँ। तरकारी चाहिँ यस्तो भयो हाम्रो चाहिँ। अब मसला हाल्छु, टमाटर लगाइसकेँ। त्यो काटेको टमाटर धेरै जस्तो लाग्यो, ए नलाउनु पर्यो फेरि धेरै अमिलो हुन्छ। सानो खालको धेरै लगाएँ मैले बेलौती। यहाँ चाहिँ मसला पिसेको थिएँ मैले अघि नै, अचारको लागि भने दिफाले ल्याउनु भएको थियो, त्यो पनि यहीँ बिगारेर ल्याएछु चम्चा पनि पो। थोरै पानी लाउँ, यो चाहिँ सुक्खा छ मसला, डढ्छ होला। मसला चाहिँ लाउँ। अब चाहिँ छोपौँ एकछिन। खौरी त अनि फेरि ल गल्लो गल्लो छ, फ्यात्तुत हुन्छ। ल आयो। ओके। खै दाल पनि थोरै चोबौँ, पस्किनु मिल्दैन। ल, यो चाहिँ मेरो बुढोको लागि खाना पस्किदिउँ। दम न है, दम न। हिजो पनि धेर पस्किँदैछु र। थोरै पनि खाने, अझै त धेरै खानु मन छैन खाना। कराउ, कराउ। घुग्रो फुट्ने गरी कराउनुपर्छ। सानो पो कराउँछ हाम्रो बाख्रा जस्तो। पाठाहरू त हिँड्यो। मरत्ती कराउनु पर्छ, सुन्नुभयो? अचार नपिसेको ल, यो धेरै अचार खानु पऱ्यो। यो अब भोलि अचार नै खाऊँ। खानाको लागि खाना भयो रेडी। दाल पस्क्यौँ। तिनचोटि पस्किनु हुन्छ, त्यो चारचोटि दाल। खाना के चम्चीले हातले खाने? चम्चाले दिएपछि हुन्छ त, सोधेको पनि। अब दाल खाना रेडी भयो है, हामी चाहिँ खाना खाने अब चाहिँ। कस्तो भएर छ कि। यता कस्तो भयो तरकारी? आलुबाट खाऊँ। बाख्रा चाहिँ मिठो आएको छ तरकारीको, सपुहरू लगाएर, छेपीहरू लगाएर खाएँ ल। काउली। कस्तो तातो छ भनेदेखि पोलेर। तातो छ त छैन हौ।
खानु खानु पर्यो। तरकारी माग्नु है। पिरो छ नि तरकारीमा, एउटा कपडा हालिदिएको थिएँ। मलाई पनि पिरो भयो हौ। तरकारी मध्ये खाँदा त पिरो हुँदो रहेछ।